भन्दा अगाडि।
ए, अगाडि गएर भिडियो गरौँ रोकेर। तपाईँले चाहिँ यहाँ साइड गर्नु कि अरू जाओस् न।
जितेर जाउँ।
हजुर।
पहिला कटोसे जाउँ होइन सर?
आयोजनामा यो कथित एउटा हिन्दू चाड विजयादशमी, जो चाहिँ एउटा यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलको लागि अस्वीकार्य छ। त्यसैको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनले विगतका धेरै वर्षहरूदेखि नै मङ्गोलहरूको पुर्खाहरूलाई यहाँ सन् 1495 ताका भित्रिएका बाहुन क्षेत्रीयको समुदायले मङ्गोल पुर्खाहरूको हत्या गरेको कारणले विजयादशमी मनाएको हो। तर जुन प्रथा अगाडि थिएन, तर यहाँ रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लागि यो भनेको आजको दिन भनेको एकदमै शोकको घडी हो। मङ्गोल पुर्खाहरू हत्या भएको इतिहास हो। त्यसै कारणले हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले विगत धेरै वर्षहरूदेखि यसको बहिष्कार कार्यक्रम गरिरहेको छ र यसै क्रममा हामी अहिन्दू मूलवासी मङ्गोलहरू छौँ। त हाम्रो भनाइ के हो भन्दाखेरि विजयादशमी भनेको मङ्गोलहरूको विजय होइन, यहाँ भनेको हिन्दू आर्य बाहुन क्षेत्री समुदायको विजय हो। तर हाम्रो निम्ति, हाम्रो पुर्खाहरूको निम्ति हार थियो। हामीले त्यसै कारणले वैचारिक रूपमा यसलाई र व्यवहारिक रूपमा बहिष्कार गर्दै आइरहेको छौँ, ताकि हाम्रो विरोध होइन, बाहुन क्षेत्री समुदायले मान्न पाउँछ, तर अहिन्दू मूलवासी मङ्गोलहरूलाई राज्यबाट जबरजस्ती हिन्दू चाड मनाउने र राष्ट्रिय चाड बनाउने अनि सम्पूर्ण नेपालीहरूको चाड भन्ने यो कुराहरू चाहिँ संविधानबाट पनि हटाइनुपर्छ। नेपालीहरूको मात्र होइन यो चाड, यो चाड भनेको हिन्दूहरूको चाड हो। अहिन्दूहरूको भनेको दुर्दर्शीको एउटा दुर्दशाको, दूरदर्शी होइन दुर्दशाको दिन हो। त्यसकारणले हामीले यो विजयादशमीलाई वैचारिक अनि व्यवहारिक रूपमा बहिष्कार, कालो टीका लगाएर हामीले बहिष्कार गर्दै आइरहेका छौँ। त्यसैको यात्रामा हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आस्था राख्नुहुने नेताज्यूहरू, कार्यकर्ता तथा 80% अहिन्दू मूलवासी मङ्गोल दाजुभाइहरूको यो गरिमामय उपस्थितिमा हामी मङ्गोल नेसनल अर्गनाइजेसन।
Mangli Organization.